दर्शकवृन्द, आज हामी पछिल्लो लामो समयदेखि विभिन्न सामाजिक क्रियाकलाप सँगसँगै सामाजिक अभियानमा सक्रिय रहनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ राइजिङ 100 ग्रुपको अध्यक्ष पनि हुनुहुन्छ। सँगसँगै चाहिँ विगत केही वर्ष यता विभिन्न सामाजिक क्रियाकलापहरूमा खरो रूपमा आफ्नो उपस्थिति जनाइराख्नु भएको छ। शिब यादब सर हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ? दिनहरू कसरी बित्दैछन्?
आज भोलि दिनहरू राम्रै बित्दैछन्। हामी विभिन्न सामाजिक सञ्जालमा एक्टिभ भएर जुन समाजमा भएको विकृतिहरूको बारेमा आवाज उठाउँदै, समाजमा भइरहेको विसङ्गतिहरूको बारेमा आवाज उठाउँदै हाम्रो दिनहरू अहिलेसम्म बितिरहेको छ। यहाँको अवस्था त्यही।
अब सामाजिक अभियानमा सक्रिय रहँदै गर्दा होइन, धेरैजना व्यक्तिहरूको चाहिँ के हुने रहेछ भने यसलाई चाहिँ राजनीतिक स्टन्टको रूपमा चाहिँ सामाजिक अभियानलाई लिनुभएको पाइयो कि है। तपाईँहरूको पनि त्यही सोचाइ त होला नि होइन?
अब हामीले मान्छे बनाउनुमा र देश बनाउनुमा फरक विचार हो, किनभने हामीले सामाजिक अभियानमा हिँड्दै गर्दा एकजना व्यक्तिलाई चामल बाँटेर, एकजना व्यक्तिलाई ग्यास चुल्हा बाँटेर एउटा गरिब परिवारलाई जीवन उन्नति गर्नुभन्दा एउटा देशको लागि काम गर्नु फरक कुरा हो। किनभने हामीले सामाजिक कामबाट त सिक्यौँ नि कि एउटा परिवार बनाएर मात्रै होइन, अब युवाहरूले देश बनाउनतिर ध्यान आकर्षण गर्नुपर्छ। किनभने देशमा अहिले पनि गरिबीको सङ्ख्या धेरै छन् र यसरी हामीले एउटा परिवारलाई, एउटा घरलाई, एउटा व्यक्तिलाई विशेष मानेर सामाजिक अभियान गर्न थाल्यो भने यो देश सधैँभरि पछाडि हुन्छ र हामी देश बनाउन सक्दैनौँ, एउटा पुस्ता अझै हाम्रो खेर जान्छ भन्ने विश्वासका साथ विभिन्न सामाजिक अभियन्ताहरूले अहिले राजनीतिकतिर आकर्षण भइरहेको छ। किनभने उनीहरूलाई, हामीहरूलाई एउटा देशको पनि चिन्ता छ। देशको जनतामा भएको व्यक्तिलाई त हामीले सहयोग गरिरहेको छौँ, तर यो जनताको साथसाथ देशको भविष्य पनि बन्नुपर्छ। यही देशमा रोजगारीको अवस्था सिर्जना हुनुपर्छ। वर्षौँदेखि विदेशी रोजगारमा भित्रिनु पर्ने जनताहरूलाई, युवाहरूलाई यही देशमा रोजगार हुनुपर्छ भन्ने उद्देश्यका साथ अब सामाजिक अभियन्ताहरू समाज सेवा क्षेत्रलाई एउटा राजनीतिक क्षेत्रतिर आकर्षण गरेर यो देशलाई बनाउने इच्छा स्वरूप अहिले विभिन्न ठाउँबाट सामाजिक अभियन्ताहरू चुनावमा लागेर पनि, विभिन्न राजनीतिक पार्टीहरूबाट पनि टिकट लिएर र सामाजिक अभियानहरू चलाएर पनि यो देश बनाउनको लागि तल्लीन रूपमा अगाडि बढिराख्नु भएको छ।
विशेष गरी चाहिँ जस्तो हुन त महामारीको समयमा तपाईँहरूले जस्तो अलिकति अब दैनिक उपभोग्य चिजबिजहरू, त्यस पछाडि चाहिँ जीवनयापनका सामग्रीहरू सहयोग, यो खालको चाहिँ सहयोगको ट्रेन्ड अहिले पछिल्लो समय पनि यो चलिराखेको छ होइन। यसले चाहिँ जस्तो एउटा गरिबी न्यूनीकरण सँगसँगै चाहिँ आम जो हामीले राहत दिनुपर्ने अथवा जो सहयोग गर्नुपर्ने वर्गका व्यक्तिहरूलाई चाहिँ झन् उहाँहरूको मानसिकतालाई नै झन् गरिब बनाइराखेको छ, आत्मनिर्भर हुनुपर्ने ठाउँमा परनिर्भर बनाइराखेको छ भन्ने पनि यो आरोप पनि लाग्छ तपाईँहरूलाई। जस्तो कि के भन्नुहुन्छ सर, यो चाहिँ जस्तो खाना दिएर अथवा चाहिँ तातो अवस्थामा जस्तो प्रब्लममा हुँदै गर्दा महामारीको बेलामा त पहिला सुरुमा त पेट नै ठुलो हो होइन, त्यतिखेर त दिनु आवश्यक हो, तर यो ट्रेन्ड चाहिँ बिस्तारै हट्दै जानुपर्ने होइन।
हजुर, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो देशमा रोजगारीको अवस्था छैन, काम गर्ने व्यक्ति रोजगार पाइरहेको छैन। त्यही भएर यो सामाजिक काममा हिँड्ने मान्छेहरूको आवश्यकता आएको हो। किनभने देशमा सरकार रोजगारीको सृजना गर्यो, गरिब मान्छेलाई रोजगार दियो, पसल गरेर खाने अवस्था बनाइदियो भने अर्कामाथि, सामाजिक अभियन्तामाथि, कुनै नेतामाथि, कुनै व्यक्तिमाथि ती गरिबहरू आश्रित हुन्थेन। र तपाईँले जुन एउटा परनिर्भरको कुरा गर्नुभयो, त्यो कुरा हामीले के महसुस गर्यो भने एउटा लकडाउनको समयमा जुन एउटा व्यापार गरेर खाने व्यक्ति
त्यो बेलालाई त ठिक थियो, यो कुरा सबैले बुझ्नु भएको हो होइन।
दैनिक रूपमा उपभोग, दैनिक रूपमा काम गर्ने, आज काम गर्ने बेलुका खाने व्यक्तिहरूको लागि हामीले यस्ता अभियानहरू चलाइरहेको थियौँ। तर तपाईँले काम गर्नुभएको छ, तैपनि तपाईँ लिनुहोस्, यो हाम्रो फ्रीको चामल हो, यो हाम्रो फ्रीको पैसा हो भनेर कुनै व्यक्ति विशेषलाई हामीले टार्गेट गरेर त्यो काम गरेका थिएनौँ। किनभने देशमा कुनै पनि व्यक्ति भोकले र रोगले मर्नु हुँदैन भन्ने अवस्था हेरेर हामीले त्यो कामहरूको सुरुवात गरेका थियौँ। र त्यसमा आत्मनिर्भरमा टेवा पुग्याउने यस्ता काममा उसलाई मनोबल उच्च गर्ने कामहरू केही हामीले गरेका थिएनौँ र त्यो काम अहिले जुन काम गरेर खाने व्यक्तिहरू हुनुहुन्छ उहाँलाई यो काम राम्रो होइन, किनभने मान्छेको आफै खुट्टामा उभ्नुपर्छ भन्ने उद्देश्यले त्यो काम अहिले लकडाउन बन्द भइसकेपछि हामीले बन्द गरेर उहाँहरू अहिले आफै काम गरेर खानुभएछ। र जुन व्यक्तिले काम गरेर खान सकिँदैन त्यो व्यक्तिहरू त विदेश त गइरहेको छैन, गइरहेको छ नि, तपाईँले हेरिराख्नु भएको छ। त्यो अवस्था त्यस्तो हो हाम्रो देशमा।
माछा मार्नका लागि चाहिँ हामीले बल्छी दिने हो, दिँदा पनि सहयोग गर्दा पनि दैनिक माछा दिने त होइन नि त।
हजुर,
यो कुरामा चाहिँ तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
सबभन्दा पहिला त त्यो बल्छी दिने कुरा हामीले सक्दैनौँ, किनभने हामी एउटा व्यक्ति हो, किनभने हामी सरकार होइनौँ। यो बल्छी दिने कुरा भनेको सरकारलाई गर्नुपर्छ, सिपमूलक तालिमको व्यवस्था सरकारले दिनुपर्छ, रोजगारको सृजना सरकारले गर्नुपर्छ।
हो, यो कुरामा खबरदारी, यो कुरामा चाहिँ
हामीले व्यक्ति कोही खाना नपाएर मरिरहेको छ, स्वास्थ्य उपचार नपाएर मरिरहेको छ, उनीहरू आर्थिक अवस्था कमजोर भएर उपचार गराउन पाएको छैन, त्यस्ता व्यक्तिलाई टार्गेट गरेर उसको जीवन बचाइदिने, उसको जीवन सुरक्षित गरिदिने, खाना पाएर किन यो देशमा मर्नु पर्दैन, यहाँ पनि नेपालमा पनि मानवता अहिलेसम्म जीवित छ भन्ने कुरा हामीले त देखाएको हो। तर हामीले त कुनै फ्याक्ट्री स्थापना गरेर, कुनै उनीहरूलाई ठुलो ठुलो सिप सिकाएर, ठुलो ठुलो एउटा रोजगारीको अवसरहरू सृजना गरेर त हामीले त उहाँहरूलाई त्यति हामीसँग त सामर्थ्य छैन, किनभने हामी त व्यक्ति हो, हामी पनि एउटा रोजगार गरेर खाने व्यक्ति हो। त्यो त सरकारले गर्नुपर्ने काम हो, त्यो बल्छी दिने काम त सरकारले गर्नुपर्छ, उनीहरू त्यसपछि नै आफै माछा मारेर खाने हो।
अब जस्तो सर सामाजिक अभियान अथवा चाहिँ समाजसेवा चाहिँ यस्तो विकृत भएको छ नि अहिले, तपाईँहरूले पनि केही समय अगाडि देख्नु पनि भयो होला, जस्तो एउटा चाउचाउको प्याकेट चाहिँ 5-6 जनाले हस्तान्तरण गरिराखेका भनेको चर्चाको लागि सामाजिक काम गर्ने व्यक्तिहरूको पनि जमात ठुलो छ कि।
त्यो क्षणिकको लागि हो, त्यो क्षणिकको लागि हो। तपाईँ लकडाउनको बेलाको सामाजिक काममा उत्रेका व्यक्तिहरू हेर्नुहोस् र अहिले लकडाउन नभएको बेला पनि यो सामाजिक काममा, जस्तै म तपाईँलाई उदाहरण दिन्छु, अहिले महिला हिंसा भइरहेछ, त्यहाँ को पुगिरहेछ? म पुगिरहेछु। पेट्रोलको प्राइस बढिरहेको छ, त्यहाँ को पुगिरहेछ? जो सामाजिक काममा यो देशमा विकृति भएको अवस्थामा हरेक ठाउँमा पुगिरहेको छ त्यही व्यक्तिलाई हामीले मुख्य रूपमा सामाजिक अभियन्ता र सामाजिक कामको रूपमा अगाडि बढिरहेको छ त्यो कुरा हेर्नुपर्छ। किनभने लकडाउनको बेलामा त हजारौँ सामाजिक अभियन्ताहरू देखिए नि, अहिले कहाँ छन् ती व्यक्तिहरू? पेट्रोलको भाउ दिनदिनै बढिरहेको अवस्थामा कहाँ छन् ती व्यक्तिहरू? महिलामाथि भएको हजारौँ हिंसाहरू, महिलामाथि भएको बलात्कारहरूको केसमा कहाँ छन् ती अभियन्ताहरू? त्यो एउटा क्षणिकको लागि, चर्चामा आउनको लागि त्यसलाई हामीले सामाजिक अभियन्ता मानेका छैनौँ। त्यो सामाजिक अभियानको नाममा, सामाजिक अभियन्ताको नाममा तीहरू अभिशाप हुन्, त्यस्ताहरूलाई हामीले गन्दैनौँ।
अब अघि सुरुवातमा पनि तपाईँले भनि नै हाल्नुभयो, जस्तो सामाजिक रूपमा क्रियाशील रहनुभएका व्यक्तिहरूको राजनीतिक चेत पनि उच्च नै हुन्छ। यो भनेको एक हिसाबले चाहिँ राजनीति गर्ने व्यक्तिहरूप्रतिको चाहिँ खबरदारी, उहाँहरूलाई सचेत रहने एउटा चाहिँ आम जनताको आवाज जस्तै पनि हो सामाजिक अभियान भनेको। अब यी सबै कुराहरू, यी सबै पेरिफेरी हुँदै गर्दा जस्तो पछिल्लो राजनीतिक अपडेट, स्थानीय तहको निर्वाचन भर्खर समापन भयो होइन, अब यी लगायतको पेरिफेरीलाई समग्रमा हेर्दा चाहिँ तपाईँ एउटा अब राजनीतिक चेतना भएको व्यक्तिको हिसाबले चाहिँ यो कुरालाई कसरी बुझ्नु भएको छ?
हेर्नुहोस्, सबभन्दा पहिला त हामीले मुख्य केन्द्रबिन्दु काठमाडौँलाई बनाएर राजनीतिक अवस्था हेर्नु हो भने अमूल परिवर्तन आएको छ यो तपाईँको निर्वाचनमा। किनभने तपाईँले हेर्नुहोस्, काठमाडौँमा, धरानमा, जनकपुरमा, मुख्य मुख्य सहरमा स्वतन्त्र उम्मेदवारहरू किन जितिरहेको छ भने मैले अनुभव गरेको कुरा, यो मुख्य मुख्य ठाउँमा किन स्वतन्त्र उम्मेदवारहरू मात्रै जितिरहेको छन् भने, किनभने यी क्षेत्रहरूमा केही हदसम्म शिक्षामा सुधार आएको छ, गुणस्तरीय शिक्षा पाइरहेको छ मान्छेले। यदि यो शिक्षालाई सुधार गरेर हुम्लामा, जुम्लामा, तराईमा सबै ठाउँमा यस्ता शिक्षामा सुधार गर्ने हो भने, गुणस्तरीय शिक्षा प्रदान गर्ने हो भने, सरकारी स्कुलहरूमा सुधार गर्ने हो भने मान्छेहरू सबै ठाउँमा स्वतन्त्र उम्मेदवारलाई भोट हाल्छ। पार्टीको रणनीति के हुन्छ भने अहिले हाम्रो नेपालमा भएको पार्टीहरूको रणनीति के हुन्छ भने तपाईले जबसम्म यहाँका जनताहरू मूर्ख हुन्छन्, जबसम्म जनतामा शिक्षाको लेभल कम हुन्छ, कमजोर हुन्छ, तबसम्म हाम्रो पार्टीलाई भोट आउँछ भन्ने उद्देश्यले यिनीहरू हिँडिरहेको छ। तर काठमाडौँमा, धरानमा, जनकपुरमा त एउटा शिक्षा, गुणस्तरीय शिक्षा, बोर्डिङ स्कुल किन नहोस्, बोर्डिङै स्कुलमा किन नहोस्, तर गुणस्तरीय शिक्षा त पाइरहेको छ नि।
राजनीतिक चेतनाको विकास भएछ भनौँ न।
विकास भएको छ, शिक्षाको विकास भएको छ यी मुख्य सहरहरूमा। त्यही भएर स्वतन्त्र उम्मेदवारहरू जितेका छन्। अरू ठाउँमा शिक्षाको लेभल कमजोर छ।
भनेको जस्तो हाम्रा चाहिँ राजनीतिक दलहरूले के गरिदिए भने कुनै पनि ठाउँको समस्या चाहिँ यो हो भनेर औँल्याइदिएर त्यही समस्यालाई नै राजनीति गरी खाने चाहिँ एउटा त्यो खेती बनाए। यही हो तपाईँको भनाइ?
सबभन्दा प्रमुख कुरा र नेताहरूले के गर्छ, मान्छेको समस्यासँग राजनीति गर्छ क्या, समस्या समाधानसँग राजनीति गर्दैन। तपाईलाई म तराईमा जन्मेको मान्छे हो एउटा, म तराईको नेताहरूको कुरा गर्छु भने तपाईँको प्रत्येक निर्वाचनमा, प्रत्येक चुनावमा समस्या देखाउँछ,
जितेर भोट लिएर जितेर आउँछ,
भोट लिएर फेरि काठमाडौँ आउँछ, त्यही केपी ओलीलाई गाली गरेर त्यहाँ भोट उस्लेको हुन्छ, काठमाडौँ आएर त्यही केपी ओलीसँग साँठगाँठ गरेर सरकारमा जान्छ। शेरबहादुर देउपालाई गाली गरेर भोट पाएर जितेर आउँछ, त्यही शेरबहादुरसँग सरकारमा जान्छ।
भोट पाएर जितेको हुन्छ,
तपाईँको त्यही माधव नेपाललाई गाली गरेर यिनीहरू यस्ता पार्टी हुन्, हामी मधेसीलाई हेप्ने पार्टी हुन् भनेर गाली गरेर भोट सङ्कलन गरेर तराईबाट आउँछ, यही माधव नेपालसँग साँठगाँठ गरेर, प्रचण्डसँग साँठगाँठ गरेर यिनीहरू सरकारमा जान्छन्। यसको मतलब तराईको मान्छेलाई, शिक्षाको स्तर कमजोर भएको मान्छेहरूलाई त यिनीहरू भोट ब्याङ्कको रूपमा सम्झिरहेको छन् नि त। अहिले हामीले त त्यो महसुस गरेका छौँ, यिनीहरू भोट ब्याङ्कको रूपमा हामीलाई सम्झेको छ। प्रत्येक 5 सालमा तपाईँ हेर्नुहोस्, चुनावको 1 महिना आउँछ, 2 महिना बाँकी हुन्छ, यिनीहरू गाउँ छिर्छन्, जनतालाई समस्याको समाधान देखाउँदैन, समस्या मात्रै देखाउँछ। यसलाई हामीले समाधान गर्छौँ त्यो भन्दैन, समस्या देखाइदिन्छन्, मधेसमा गएर आगो बालिदिन्छन्, त्यो आगो बालेर भोटको सङ्कलनको रूपमा जनतालाई युज गर्छन् र फेरि आएर यहाँ यिनीहरूसँग सरकारमा 5 सालसँग साँठगाँठ गरेर बस्छन्, फेरि चुनाव आउँछ, फेरि यिनीहरूको रणनीति त्यही हुन्छ।
साँठगाँठ हुन्छ। अब यो परिपाटी त अब वर्षौँदेखि चलिआएकै यही हो कि यो त पञ्चायत जब हाम्रो चाहिँ प्रजातन्त्र स्थापना पश्चात नै यही नै कुराहरू जस्तो हाम्रा समस्याहरू देखाएर ती समस्याहरू समाधान गर्न भन्दै चाहिँ अब पञ्चायतको अन्त्य भयो, पञ्चायत फालियो भनौँ न, केही राजनीतिक परिवर्तनहरू केही घटनाहरू त भए होइन। यसरी हामीले अहिले चाहिँ अभिव्यक्ति स्वतन्त्रता जुन पाइराखेका छौँ, यी उपलब्धि एकाध उपलब्धिहरूलाई छोड्ने हो भने त आम जनताको जीवनस्तरमा त सुधार भएको छैन नि। अब यसलाई चाहिँ सुधार गरेर जनतालाई चाहिँ साँच्ची नै जनताको जनजीविकालाई चाहिँ उच्च बनाउनको लागि चाहिँ अब के गर्नुपर्छ त सर?
अब तपाईँले प्रत्यक्ष रूपमा म उदाहरण दिन चाहन्छु, धरानको मेयर बन्नुभएका अहिले प्रमुखज्यूको, उहाँले के गर्नुभयो भने समस्या देखाउनु भयो, पानीको समस्या देखाउनु भयो, विभिन्न समस्या देखाउनु भयो, तर उहाँलाई जनताले विश्वास गरे, चुनाव जिताए, ती समस्याहरूको समाधान भइरहेको छ। अब जनतालाई के बुझ्नुपर्छ भने यी राजनीतिक दलहरूबाट हामीले जुन समस्याहरू देखाइरहेको छ, हामीले जुन समस्याहरूबाट ग्रसित भएको समाज छ, ती समस्याहरू देखाएर भोट मात्रै सङ्कलन गरे काम गर्ने होइन। यसबाट के हुनुपर्छ भने अब जनताले के बुझ्नुपर्छ भने हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक नगरपालिका, गाउँपालिका, हरेक निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवारलाई जो सामाजिक क्षेत्रमा पहिलादेखि काम गरेका व्यक्तिहरू, पदमा नभए पनि केही समाजको लागि योगदान गरेका व्यक्तिहरूलाई हरेक ठाउँमा चुनाव जिताउनु पर्छ भन्ने सोच आएपछि, चुनाव जितेपछि यो समस्याको समाधान हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
अब हामी चाहिँ मल्टिपार्टी सिस्टम भनेर चाहिँ राजनीतिक दललाई पनि स्वीकार गर्ने अनि त्यस पछाडि चाहिँ फेरि स्वतन्त्र व्यक्ति भन्दै गर्दा चाहिँ एउटा विरोधाभासपूर्ण कुराकानी भयो कि सर?
एउटा कुरा तपाईँ भन्नुहोस्, यो देशमा मल्टी पार्टी सिस्टम छ, तपाईँले विश्वास लागेको छ? एउटा कुरा भन्नुहोस्, नेपाली काङ्ग्रेसको सिद्धान्त, कम्युनिस्ट पार्टीको सिद्धान्त फरक छ, तर दुवै एउटै सँग सरकारमा जान्छन्।
सँगै चुनाव लड्छन्,
सँगै चुनाव लड्छन्। मधेसवादी पार्टीको सिद्धान्त छुट्टै छन्, एमालेको सिद्धान्त छुट्टै छन्। यिनीहरू सँगै सरकारमा जान्छन्,
मिलेर चुनाव लड्छन्।
मिलेर चुनाव लड्छन्। यसको मतलब के छ भने हामी जनतालाई मात्रै यिनीहरू भ्रममा पारिरहेको छन्, हामी जनतालाई मात्रै मूर्ख बनाएको छन्, हामी जनतालाई मात्रै भोटर बैङ्कको रूपमा लिएका छन्। यिनीहरूको देश बनाउने रणनीति कुनै पनि होइन, आफ्नो जीवन बनाउने, आफ्नो घर परिवार बनाउने र यो देशलाई बर्बाद गर्ने, सबैजना मिली महत्त्वमा यो देशलाई बर्बाद गर्ने भन्ने नीतिका साथ हिँडिरहेका छन् भन्ने हामीले शिक्षा लेभल उच्च भएको पढेको व्यक्तिले त कमसेकम यति त बुझिरहेको छौँ नि त हामी कि यिनीहरूको रणनीति के छ भने भोट जित्ने र जहाँबाट भए पनि सरकारमा जाने, चाहे हाम्रो विचार मिलोस्, चाहे हाम्रो सिद्धान्त नमिलोस्, चाहे हाम्रो भाव नमिलोस्, चाहे हाम्रो जुन मुद्दा छ त्यो मुद्दा मिलोस् नमिलोस्, हामीले के गर्नु छ, सरकारमा जानु छ, त्यति बुझिरहेको छ भन्ने मलाई महसुस गर्ने
सत्ता र शक्तिको वरिपरि चाहिँ सधैँ रहिराखौँ भन्ने चाहिँ त्यो एउटा चाहना चाहिँ हुने रहेछ।
रहिराखौँ। हामी कुर्सीको वरिपरि मन्त्री बनिराखोस्, प्रधानमन्त्री बनिराखोस्, हाम्रा कार्यकर्ताहरूलाई पालिराखोस् भन्ने उद्देश्यका साथ यिनीहरू राजनीति गरिरहेको छन्। जनताको मुद्दासँग राजनीति गरेका छैनन्, जनताको समस्यासँग राजनीति गरेका छैनन् यिनीहरू। त्यो कुरा त स्पष्ट रूपमा हामी बुझिरहेको छौँ नि त।
अब जस्तो काठमाडौँ महानगरपालिकामा चाहिँ एकजना अब मधेसी मूलको व्यक्तिले चाहिँ निर्वाचनमा जित्दै गर्दा चाहिँ जस्तो अब भलै उहाँको चाहिँ उम्मेदवारी, उहाँको चाहिँ विजयी भनेको चाहिँ एक हिसाबले आम अहिले चाहिँ विद्यमान रहेका राजनीतिक दलप्रतिको अविश्वास र चाहिँ त्यो एउटा फ्रस्ट्रेसनको पनि परिणाम हो भन्दा पनि फरक नपर्ला। यति हुँदै गर्दा चाहिँ जस्तो केही केही चाहिँ मधेसवादी सोचाइ राख्ने साथीहरूले चाहिँ के पनि भनिराख्नु भएको छ भने चाहिँ यो जस्तो मधेसीहरूलाई चाहिँ काठमाडौँमा हेपिन्छ भन्दै गर्दा चाहिँ त्यो होइन रहेछ भन्ने खालको त्यो खालको पनि एउटा त्यो एङ्गलबाट पनि अभिव्यक्ति आइराखेको छ। के भन्नुहुन्छ यो विषयमा?
हजुर, वर्षौँदेखि यी मधेसका नेताहरूले के उठाएर, के आवाज उठाएर राजनीति गरे मधेसमा भने काठमाडौँमा जुन हामी नेपाली दाजुभाइलाई शासकको रूपमा यिनीहरू गन्दो रहेछन् कि यिनीहरू हामी मधेसमाथि शासन गर्ने, मधेसीमाथि शासन गर्ने भन्ने मुद्दा उठाएर पटक पटक राजनीति गर्दै आएका छन्। र त्यो कुरा आज आएर के प्रमाणित भएको छन् भने यी मुद्दा उठाएर मधेसी नेताहरू भोट माग्नको लागि वर्षौँदेखि चुनाव जित्नको लागि मात्रै यी मुद्दाहरू उठाएका छन् भन्ने आज यो बालेन शाहले प्रमाणित गरेको छ।
वर्षौँदेखि चाहिँ चुनाव जितिराखेका छन्।
किनभने आज मधेसी र पहाडीको फिलिङ हुन्थ्यो भने काठमाडौँ जस्तो केन्द्र लेभलमा बालेन शाह चुनाव जित्थेन।
यतिका धेरै नेवारी बस्ती भएको ठाउँमा चाहिँ होइन, अस्ति अस्ति नेवारी उम्मेदवारलाई नै परास्त गरेको हो नि त।
यत्तिका नेवारी भएको बस्तीमा तपाईँलाई म तपाईँलाई तराईको इक्जाम्पल दिइरहेको छु। तराईको गोलबजार नगरपालिकामा, मेरै जिल्लामा, सिराहा जिल्लामा श्याम कुमार श्रेष्ठ नेवारले चुनाव जितेको छ। काठमाडौँमा बालेन शाह तेली मधेसीले चुनाव जितेका छन्। के यो देशमा विभेद छन्? यी विभेदका मुद्दा उठाएर जुन राजनीति गर्नेहरूको अब यी जनतालाई अन्यलमा पार्नु हुँदैन भन्ने चेत खोल्नुपर्छ कि पर्दैन? अब हाम्रो यी झुठा खोलहरू ओढेर भोट आउँदैन भन्ने चेत खोल्नुपर्छ कि पर्दैन? त्यो कुरा हामी
त्यसको जवाफ त हामी जनताले दिने हो नि त त्यो त।
जनताले दिइरहेको छ। तपाईँले गोल बजारमा हेर्नु न, एउटा श्रेष्ठले चुनाव जितिरहेको छ, काठमाडौँमा मधेसीले चुनाव जितिरहेको छ। योबाट आम नेपाली जनतामा के म्यासेज गएको छ भने यो मधेसी र पहाडीमा जुन लडाइँ गर्ने एउटा आन्दोलनमा उतार्ने मधेसी नेताहरू, तिमीहरूमाथि विभेद छ, रोडमा आऊ, गोली खाऊ भन्ने कुरा त अब त विश्वास गर्दैन मधेसी नेतामाथि नि। अब तपाईँले म च्यालेन्ज दिन चाहन्छु, उपेन्द्र यादव, राजेन्द्र महतो अब मधेसको जनतालाई रोडमा उतारेर देखोस्, एकजना आउँदैन रोडमा। किनभने यिनीहरूको चाल चलन सबै मान्छेले, तराईका मान्छेले बुझिसकेछन्। तपाईँलाई एउटा म उदाहरण दिन चाहन्छु। मधेस प्रदेश 2 नम्बर प्रदेशमा उपेन्द्र यादव, राजेन्द्र महतो भन्ने व्यक्तिको, जो आफूलाई मधेसको नेताको रूपमा चिनिन्छन्, आफूलाई ठान्छन् कि म मधेसको नेता छु, राजेन्द्र महतो, उपेन्द्र यादवले 4 सालसम्म मधेस प्रदेश नम्बर 2 मा सरकार चलाए। त्यही राजेन्द्र महतो, उपेन्द्र यादवसँग आन्दोलनमा उत्रेका व्यक्तिहरू, आन्दोलनमा उत्रेका परिवारहरू, हजारौं व्यक्तिहरू अहिले जेलमा छन्, सयौं व्यक्तिहरू अपाङ्ग भएका छन्।
दर्जनौं व्यक्तिको हत्या भएका छन्। 4 सालदेखि यिनीहरू सरकार चलाइरहेको छन्, एकजना शहीदको घरमा यिनीहरू पुगेको छैन। कि तिमीले हामी लागि आन्दोलन गर्यो, हाम्रो पार्टीको लागि आन्दोलन गर्यो, हामी अहिले सरकारमा छौँ, तिमीहरूको घरको अवस्था कसरी छ, तिम्रो आर्थिक अवस्था कस्तो छ, तिमीहरूको सिउँदो मेटिएको थियो हाम्रो आन्दोलनमा, तिमीहरू घरको खर्च कसरी चलाइरहेको छ भने एकजना शहीदको परिवारमा यिनीहरू पुगेको छैन। अब यही 6-7 महिनापछि चुनाव आइरहेको छ। तपाईले त मधेसी दलहरूको त अवस्था तपाईले हेर्नु भएको होला, कुनैमा 10वटा, कुनैमा 15वटा पुरै देशभरिमा सिट जितेको छ। यिनीहरूको पतन भएको छ, देशभरिबाट यिनीहरूको पतन भएको छ। जुन मधेसको नाममा चुनाव गरेको थियो, शहीदको नाममा चुनाव गरेको थियो,
भनेको त्यो चाहिँ जुन बलिदान त्यो एउटा चाहिँ मधेसको लागि चाहिँ गर्नुभएको चाहिँ शहीदको, त्यस पछाडि अपाङ्गहरूको योगदान त माटोमा मिल्यो नि त, त्यो दुःखका साथ भन्नुपर्छ।
हैन। यस्तो छ, यो मुद्दालाई हामीले कसरी हेर्नुपर्छ भने यिनीहरू जुन मुद्दा उठाएर जनतालाई रोडमा ल्याए, जुन मुद्दा उठाएर जनतालाई गोली खान बाध्य बनाए, जुन मुद्दा उठाएर यिनीहरू राजनीति गरे, भोट सङ्कलन गरे, त्यो मुद्दा त उपेन्द्र यादव के मन्त्री नभएको कुरा हो, राजेन्द्र महतो मन्त्री नभएको कुरा हो। त्यो मुद्दा त समाधान हुनु पर्थ्यो नि, त्यो मुद्दाको तह लगाउनु पर्थ्यो नि, तर किन भएन? यसको मतलब यिनीहरू स्वार्थको लागि राजनीति गरिरहेको छ, पदको लागि राजनीति गरिरहेको छ। तपाईलाई म अवगत गराउन चाहन्छु, जहिलेदेखि मधेसको मुद्दा उठाएको छ उपेन्द्र यादवले, त्यसलेदेखि मलाई लागिरहेको छ 3-4 पटकभन्दा बढी मन्त्री भइसके, स्वास्थ्य मन्त्री भए,
प्रत्येक जसो सरकारमा त मधेसी दलको त प्रतिनिधित्व छ नै।
प्रतिनिधित्व छ, कोही न कोही मधेसी त मन्त्री भइरहेको छ, तर मधेसको मुद्दा जस्ताको त्यस्तै छ, मधेसको अस्पताल जस्ताको त्यस्तै छ, मधेसको शिक्षा जस्ताको त्यस्तै छ, मधेसको पूर्वाधार विकास जस्ताको त्यस्तै छ। यिनीहरू के को लागि राजनीति गर्दैछन् भन्ने कुरा त अब जनताले त बुझिरहेको छन् नि त।
जस्तो अब चाहिँ मधेसको राजनीति कता जान्छ त त्यसो हो भने तपाईँको विचारमा चाहिँ?
मधेसको राजनीति अब जो मधेसीको नाममा राजनीति गरिरहेको छ तिनीहरूको पतन भएको सुरुवात भएको छ र उनीहरू जुन मधेसीको खोल ओढेर चुनाव जितिरहेको थियो त्यो अब जनताले उनीहरूलाई विश्वास गर्दैन। एउटा स्वच्छ छवि भएका व्यक्तिहरू, चाहे त्यो राजनीति पार्टीमा होस् चाहे त्यो स्वतन्त्रमा होस्, जो सामाजिक क्षेत्रमा पदमा पनि नभएको व्यक्ति, पदमा नभएर समाजको लागि योगदान पुगाएको स्वतन्त्र व्यक्तिहरूको अब हाबी हुन्छ र विभिन्न ठाउँमा मधेसमा पनि स्वतन्त्र व्यक्तिहरूको चुनाव जित्ने लहर हुन्छ।
अब तराई, मधेस, पहाड, हिमाल जहाँ भए पनि अब जस्तो एउटा चाहिँ भेगको हिसाबले भन्दा पनि अब समग्र चाहिँ देशको विकासको लागि राजनीति गरौँ भन्ने चाहिँ तपाईँको।
हजुर, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने तराईमा जन्मेका होस्, हिमालमा जन्मेका होस् या पहाडमा जन्मेका होस्, हामी नेपाली हो भनेर बुझ्नुपर्छ र हामी नेपाललाई विकास गर्छौँ भनेर बुझ्नुपर्छ। तर यही कुरा मधेसका नेताले के गर्छन् भने हामी मधेसका विकास गर्छौँ, हामी मधेसका मुद्दा समाधान गर्छौँ, हामी मधेसका रोड बनाउँछौँ, हामी मधेसका स्वास्थ्य चौकी बनाउँछौँ। के यो मधेस नेपालभन्दा अलग छन्? मधेस यो देशभन्दा अलग छन्? के उनीहरू देश टुक्र्याउन खोजेको हो? यो देशलाई, मधेसलाई यो देशबाट अलग पार्न खोजेको हो? जुन मुद्दा उठाइरहेको छ त्यो मुद्दा नै उनीहरूको गलत छ। किनभने एउटा राष्ट्रको लागि राजनीति गर्ने मान्छे जहिले पनि म नेपाल बनाउँछु, म नेपालको शिक्षामा सुधार गर्छु, म नेपालको स्वास्थ्यमा सुधार गर्छु, म नेपालको पूर्वाधार विकास गर्छु भनेर मुद्दा उठाउनुपर्छ। तर यिनीहरू के गरिरहेका छन् भने एउटा भेगको लागि, एउटा समुदायको लागि, एउटा व्यक्तिको लागि, एउटा जातको लागि नारा लगाएर मुद्दा उठाइरहेको छन्। यो कुराहरू अब जनताले विश्वास गर्दैन भन्ने मलाई महसुस भइरहेको छ। अब
अब लगभग हामी कार्यक्रमको अन्त अन्तमा पनि छौँ सर, होइन? अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपालवासी महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँको क्षेत्रमा, तपाईँको नगरपालिकामा, तपाईँको गाउँपालिकामा यदि कोही व्यक्ति कुनै जात जातिको लागि, कुनै भेगको लागि, कुनै तपाईँको छुट्टै कल्चरको लागि चुनावमा भोट मागिरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई नपत्याउनुहोस्।
त्यस्ता पार्टीहरूलाई नपत्याउनुहोस्। हरेक ठाउँमा तपाईँले आफ्नो छातीमा हात राखेर, आफ्नो कुल देवतालाई स्मरण गरेर, आफ्नो जुन धर्म छ त्यो धर्मलाई स्मरण गरेर यो देश बनाउने खालको व्यक्तिलाई, यो देशमा विकास गर्ने खालको व्यक्तिलाई, यो समाजमा योगदान पुगाएको व्यक्तिलाई यदि तपाईहरूले हरेक ठाउँबाट चुज्नुभयो भने, हरेक ठाउँबाट तपाईँले अगाडि सारिदिनु भयो भने पक्कै यो देशको यही पुस्तामा हामीले विकास र समृद्ध हेर्न चाहन्छौँ भन्ने कल्पना हाम्रो पुरा हुन्छ। नत्र हामीले 30 वर्ष 40 वर्षदेखि जुन नेपाल हेर्दै आएछौँ त्यही नेपाल हामीले फेरि एक पुस्ता हेर्नुपर्छ भन्ने मलाई महसुस भइरहेको छ। त्यही भएर देशभर तपाईँले स्वतन्त्र उम्मेदवार लगायत सामाजिक क्षेत्रमा योगदान पुगाएको व्यक्तिहरूलाई अगाडि सारिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार सर।
हस्, नमस्कार।